लोकलाई चिनेको बजार हुन पर्यो, हाम्रो समाजलाई चिनेको बजार हुन पर्यो।
हजुर।
कतै कुनै ठाउँ छ र चोखो ठाउँ छ र चोखो, अछुत भन्ने जातैले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु।
ए म त परे बाहुन की छोरी, बाहुन की छोरी, मेरो माया स्वीकार छौ कसरी, रुमाल धोको छु। आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पवित्रा काफ्ले। आजको बसाइमा पनि हामी एक नयाँ गेस्टका साथ उपस्थित भइसकेका छौँ। आजको बसाइमा हुनुहुन्छ दोहोरी क्षेत्रका राजा, सबै दर्शकको मनमा एकछत्र राज गर्न सफल हुनुभएका आदरणीय दाजु राजु परियार दाजु उपस्थित भइसक्नु भएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। दाजु स्वागत छ आजको कार्यक्रममा।
धन्यवाद बहिनी, नमस्ते। नमस्ते।
आराम हुनुहुन्छ?
एकदम
पछिल्लो समयमा कतिको व्यस्त हुनुहुन्छ? अहिले पछिल्लो समयमा
व्यस्तै, त्यही भएर व्यस्तै नै छु भन्नुपर्छ।
विशेष गरी गीत रेकर्डमा व्यस्त हुनुहुन्छ कि लाइभ दोहोरीमा व्यस्त हुनुहुन्छ?
रेकर्डिङ लाइभ दुइटै।
यो नेपालमा यो हाम्रो गीत सङ्गीततिर जाउँ। पहिलो प्रश्न, यो नेपालमा गीत सङ्गीतको स्थापना तपाईँ त परापूर्वकालदेखि भनौँ न एउटा लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्न सफल हुनुभएको गायक हुनुहुन्छ, लोकदोहोरीको राजा हुनुहुन्छ। यो दोहोरीको स्थापना कालमा कस्तो थियो अवस्था?
पहिलो कुरा यो धेरै गम्भीर प्रश्न हो। दोहोरीको स्थापना भन्नु त्यति शब्दले अलिक ठाउँ नपाउला। यो जब हाम्रो समाज, मानव समाज जब पृथ्वीमा बस्यो तबदेखि नै यो दोहोरी चल्दै गयो जस्तो लाग्छ मलाई, होइन?
हजुर
दोहोरी चल्दै गयो, लोकलयहरू गुन्जिँदै गयो जस्तो लाग्छ मेरो आफ्नो भाषामा भन्नुपर्दा।
हजुर हजुर
तर अग्रजहरूको भाषामा पनि त्यही पाउँछु मैले। त्यस कारणले त्यो सृष्टिसँग जोडिएको, यो सृष्टि उत्पत्ति हुने बेलामै जोडिएको लोकसङ्गीत हो भन्ने बुझ्नमा आउँछ। धेरै विद्वानहरूको कुरा सुन्दाखेरिमा विद्वानहरूको अध्ययनहरू पढ्ने मौका पाउँछौँ कहिलेकाहीँ उहाँहरूको त्यो पढाइ किताबहरू पढ्दाखेरिमा। त्यस कारणले त्यो यति महासागर छ लोकसङ्गीतको। लोकसङ्गीतमा जोडिएको अर्को पाटो दोहोरी हो।
हजुर
लोकलयमा आधारित रहेर गाउने दोहोरी भाकाहरू हुन्।
हजुर
त्यस कारणले यसको ठुलो फराकिलो दायरा भएको हुनाले त्यो अहिले यतिखेरसम्म हामी आइरहँदाखेरिमा चाहिँ दोहोरीको यो सुगम युग, स्वर्णिम युग भन्छु मैले, स्वर्णिम युगमा छौँ अहिले हामी चाहिँ।
हजुर। तपाईँलाई लोकदोहोरीको राजा भनेर चिन्नुहुन्छ नेपालमा सबैले, सबै दर्शकहरूले लोकदोहोरीको राजा भनेको नेपालमा कोही छ भने राजु परियार मात्रै हो भन्ने कुरा छ होइन?
होइन, यस्तो दर्शक श्रोताहरूको माया ममता एउटा दर्जा दिने काम उहाँहरूको हुँदै हो। तर मेरो कर्म गर्ने हो, मैले मेरो कर्म गर्ने हो।
हजुर
त्यो कर्मको म जुन कर्म क्षेत्रमा छु त्यो कर्म क्षेत्रलाई उहाँहरूले एउटा आशीर्वाद दिनुभएको छ, त्यो नै काफी हो। तर यो कस्तो हुन्छ भने यो उपाधिहरू भन्ने कुरा जे दिनुहुन्छ त्यो स्वीकार्न पर्ने हुन्छ मैले, होइन?
हजुर हजुर हजुर।
त्यस कारणले श्रोता दर्शकको नजरमा म उहाँहरूकै भाइ छोराको रूपमा छु। उहाँको एउटा म साङ्गीतिक फिल्म भएको हुनाले उहाँको घर चुलो चुलोमा छु म। त्यस कारणले पनि एउटा घरको सदस्यको रूपमा हेरिदिनु भन्नुहुन्छ सबै दर्शक श्रोताहरूले, त्यही नै खुसी छु। अब यो राजा रानी होइन सम्राट यताउता भन्ने कुरा चाहिँ म कर्म गर्दै जाँदाखेरिमा
तपाईँले पाएको फल
त्यो पाइन्छ पनि र केही गल्ती हुने भए गुमाइन्छ पनि। दर्शकले दिएको माया मलाई यदि म चुकेँ भने कतै त्यो फिर्ता पनि लान सक्नुहुन्छ, किनकि त्यो फिर्ता उहाँहरूले नै गाली गर्न सक्नु, फिर्ताको अर्थ उहाँहरूले गाली पनि दिन सक्नुहुन्छ, सधैँ ताली मात्रै नै हुँदैन।
एक समयमा। हजुर हजुर।
त्यस कारणले गर्दाखेरिमा मैले जहिले पनि सम्झिने गर्छु जसले वास्तवमा लोक सङ्गीत र दोहोरी गीतलाई लोकदोहोरीलाई चाहिँ यहाँसम्म ल्याउने अग्रजहरूप्रति म जहिले पनि पूजा गर्ने गर्छु। किनभने यदि उहाँहरूले त्यो बेलामा होमाले नगाइदिएको भएदेखि होइन, अब झलकमान गन्धर्वहरूले सारङ्गी नरटिदिएको भएदेखि, प्रेमदेव गिरीहरूले मादल नबजाइदिएको भएदेखि, शम्भुराईहरूले पूर्वमा हाकपारे नगाइदिएको भएदेखि, देवडा नन्दकृष्ण जयदाहरूले नगाइदिएको भएदेखि, मैथिली भोजपुरी नगाइदिएको भए हामी कहाँ हुन्थ्यौँ र? त्यस कारणले हामीले कुनै एउटा भेगीय गीतलाई भन्दा पनि समग्र नेपालको लोकसङ्गीतलाई अझ बुझ्न जरुर छ। समग्र नेपाली लोकसङ्गीत कस्तो प्रकारको छन्, के छन्, लोकजीवन के छ, लोकलयहरू र त्यहाँको लोकजीवन कतिको फरक छ, त्यो अध्ययन गरेर मात्रै लोकगीतको व्याख्या गर्न सकिन्छ, लोकदोहोरीको व्याख्या गर्न सकिन्छ। त्यस कारणले यो दर्जा ऊ दर्जा भन्नुभन्दा नि ती स्रष्टाहरूलाई त्यो दर्जा दिँदाखेरिमा अझ यो त सरकारी निकायबाटै हुनपर्ने कुराहरू हुन्। जस्तै स्वर्गीय झलकमान गन्धर्वहरूलाई, शम्भुराई जस्ता विद्वानहरू धेरै धेरै छन्, अनगिन्ती स्रष्टाहरू, उहाँहरूलाई चाहिँ त्यो दर्जाले पुकार्दा हामी गौरव, हामीले चाहिँ गौरव गर्न सक्छौँ।
यो तपाईँ चाहिँ लोकदोहोरी क्षेत्रमा अब्बल हुनुहुन्छ होइन? लोकदोहोरीमा र लोकसङ्गीतमा तपाईँले पाएको फरक के?
अब यो यस्तो छ, लोकलयमै आधारित भएर दोहोरीको शब्द बुन्नेलाई लोकदोहोरी भनिन्छ।
हजुर
लोकलय त्यो लोक माटोबाटै, जस्तै हामी सिन्धुपाल्चोक गयौँ भने हामी सेलोको सुवासहरू पाउँछौँ तामाङ बस्तीमा, गण्डक क्षेत्रमा हामी गयौँ भने गुरुङ बस्तीमा दोहोरीको रन्को पाइन्छ, भजन चुल्काको रन्कोहरू पाइन्छ, पन्जीबाजाको रन्को पाइन्छ। त्यो विशेष त ठाउँ विशेषले चाहिँ त्यो लोक लयहरूलाई चाहिँ लोकलयहरूले चाहिँ सम्बोधन गरेको हुन्छ। त्यस कारण दोहोरी चाहिँ त्यही हो, लोकलयमा आधारित रहे नै आफ्नो पीडी व्यथाहरू कथादेखि लिएर व्यथासम्मको चाहिँ अभिव्यक्त गर्ने दोहोरी हो।
हजुर, तपाईँ एक पालामा लोकदोहोरी क्षेत्रमा एकदम चर्चा कमाउन सफल हुनुभयो, त्यसपछि फेरि बिचमा अस्ताउनु भयो होइन, अनि अहिले फेरि पछिल्लो समयमा आएर तपाईँ धेरै माथि पुग्नुभयो कि। जस्तो यो नेपाली लोकसङ्गीत बजारमा कोही पनि गायक अथवा गायिका, नायक नायिका कोही पनि भनौँ न, कसैले पनि यो यस्तो अवस्था चाहिँ कसैको पनि छैन कि। जस्तो एकपटक हराएपछि विलय भएर जाने होइन, तपाईँ त एकपटक हराएर पनि फेरि आउनुभयो नि त, उही दर्शकको मनमा जस्तै एक पुस्ता चेन्ज भइसक्दा पनि अर्को पुस्तामा पनि तपाईँले त्यस्तै माया पाउनु भएको छ नि, त्यसमा तपाईँलाई कस्तो लाग्छ, के को कारणले गर्दा यो भयो होला जस्तो लाग्छ?
जिन्दगी चक्र हो, घुमिरहन्छ, कहिले तारा मात्र देखिन्छ आकाशमा, बिहानी हुन्छ घाम देखिन्छ होइन, कहिले थकाइ लाग्छ, आराम गर्न मन लाग्छ, यो अन्न पानीको शरीर हो।
कोही त आराम गरेपछि आराम गरेको गरे हुनुहुन्छ दर्शकहरूले, अर्को अर्को आएर रिप्लेस गर्नुहुन्छ कि। तर राजु परियार भनेको त हिजो हामी सानो हुँदा पनि राजु परियार, आज हुँदा पनि राजु, आज यति ठुलो भइसक्दा पनि राजु परियार भन्ने छ नि त।
आराम गर्ने बेलामा अन्त ध्यान दिनु भएन, जुन पेसा हो त्यसलाई ध्यान दिएर आराम गर्नु पऱ्यो नि त होइन।
एउटा क्वेसन हेर्छु
किनकि अब यो जेनेरेसन, यो पुस्ता, अहिलेको पुस्ताले के खोजिरहेको छ, पुस्ता अनुसार अहिलेको प्रविधि के आइरहेको छ, प्रविधि अनुसार होइन, बच्चादेखि लिएर बुढापाकासँग गाउनु पर्ने हुन्छ होइन, के बच्चा के बुढा के तन्नेरी होइन, त्यो सबै कथाहरूले चाहिँ मागेको हुन्छ। त्यस कारणले समयको खेलसँग, प्रविधिको खेलसँग खेल्न सक्नुपर्छ। त्यस कारणले आराम गर्दैमा त्यो अब त्यो बेलामा मलाई एकैचोटि दिनमा 10वटा टप एफएममा गीतमा बज्थ्यो, एफएममा गीत बज्ने बेलामा टप 10 भित्रमा नेपाली लोक दोहोरीको कार्यक्रममा चाहिँ 10वटा गीत मेरो बज्थ्यो होइन।
है। हजुर,
तर जब मैले आराम गरेँ दिनमा एउटा दुईवटा मात्रै गाउँथेँ मैले, अथवा
त्यो बेलामा खास अस्ताउनुको कारण के थियो?
होइन मेरो अलिकति घराइसी प्रब्लमहरू भन्नाले सबै कुराहरू मिलाउनु पर्ने, व्यवस्थापनहरू गर्न पर्ने हुन्छ नि।
हजुर,
अब एउटा छोराको जिम्मेवारी के के हो त्यो त मैले वहन गर्नुपर्ने हुन्छ नि त। कटेरो भत्किया छ कि त्यो छाउनु पऱ्यो होइन, धुरी खामो गइलेको कि त्यो धुरी खामो अर्को फेर्नु पऱ्यो, त्यस्तो हुन्छ। त्यस कारण त्यो बेलामा चाहिँ त्यो अल्मलिएको हुनसक्छ। तर मैले धेरै गरेको थिइनँ आराम, 1-2 वर्ष गरेँ होइन। आराम भन्नाले हप्तामा अथवा दिनमा एक दुईवटा चाहिँ गएकै थिएँ। के भने 10वटा गीत एकै दिनमा आइरहेको मान्छे एकैचोटि एउटा दुइटा आउँदाखेरिमा चाहिँ यो मान्छे कहाँ गयो भन्ने हुन्छ।
एउटा दुइटा आउँदा
आउनु त आइरहेको तर कहाँ गयो भन्ने, किनकि 10वटा गीत किन आएन भन्ने खालको जस्तो कुरो थियो।
अनि तपाईँले अहिलेसम्म हजारौँ गीत रेकर्ड गर्नुभयो, हजारौँ लाखौँ काम गर्नुभयो होला होइन, त्यसमा अहिलेसम्म तपाईँले लोकसङ्गीतमा लोकदोहोरी बजारमा काम गरेर के कुरा सिक्नुभयो त?
सिकेको मैले भन्दा पनि मैले त्यो समाजलाई मलाई भन्ने गरेको छु धेरै मिडियामा, म कुन चाहिँ समाजमा जन्मेँ र त्यो समाजले मलाई के सिकाएर पठायो यहाँसम्म भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर
त्यो समाजले यदि म मेरो समाजमा त्यो हप्तै पछि मादल नबजेको भएदेखि म लोकलयको गायक हुन्थिनँ होला, किनकि म गुरुङ समाजको सेरोफेरोमा हुर्किएँ होइन।
हजुर हजुर
लमजुङ जिल्ला भन्ने बित्तिकै त्यस्तो जिल्ला हो जहाँ गण्डक क्षेत्रको एउटा जिल्लामध्ये पनि लमजुङ पर्छ।
हजुर
गुरुङहरूको बाहुल्यता बढी भएको जिल्ला होइन, राम्रो रमाइलो होइन। त्यहाँ त्यस्तो अब कोदो रोप्ने बेलामा पनि मुखमा गीत हुन्छ, हातमा चाहिँ काम भइरहेको हुन्छ, मुखमा चाहिँ गीत झुन्डिरहेको हुन्छ, त्यस्तो ठाउँमा जन्मेँ। त्यस कारण त्यो समाजले पनि मलाई सिकाएर पठायो, लोकगीत यो अथवा लोकलय यो हो, दोहोरी गीत यो हो भन्ने कुरो चाहिँ गुरुङको रोदीहरू, दमाईको पञ्चेबाजाहरू नै त्यहाँको त्यो प्रेरणाको स्रोत मलाई त्यही गाउँले दिएको हो। त्यस कारणले त्यो गाउँलाई धन्यवाद भन्नैपर्छ। र सिकेको नै केही छैन भनौँ भने छ भनौँ, अझै पुगेको छैन त्यति
अझै पुग्न बाँकी छ। विशेष गरेर तपाईँलाई यो क्षेत्रमा आउनको लागि एउटा प्रेरणाको स्रोत हुन्छ नि, सबैभन्दा पहिलो प्रेरणाको स्रोत के हो, को हो?
होइन। मलाई छोरा सम्झेर काखमा लिएर हिँड्ने मेरो देवी प्रसाद गुरुङ लमजुङ सुन्दरी निवासी हुनुहुन्छ।
हजुर
त्यस पछाडि सरसल्लाह हर कुराको चाहिँ एउटा म्यानेज गरिदिने मेरो आदरणीय स्वर्गीय रामबहादुर परियार दाई अनि स्वर्गीय हुनुभयो, उहाँप्रति म जहिले पनि ऋणी छु।
हजुर
W2 Dhanbahadur Gurung, Indrajit Gurung, त्यसपछि आएर त त्यहाँबाट पोखरासम्म पुग्ने क्रममा पोखराबाट फेरि काठमाडौँ धपाउने काम चाहिँ मेरो आदरणीय अग्रजहरू जो मेरो शिरमा हुनुहुन्छ उहाँहरू प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने, दुर्गा रायमाझी अनि हाम्रो दोहोरी प्रतिष्ठानका संस्थापक अध्यक्ष अमर वीर गुरुङ, उहाँहरूले चाहिँ मलाई काठमाडौँसम्मको बाटो तय गरिदिनु भएको हो।
हजुर। यो क्षेत्रमा आउने मानसिकता कसरी बनाउनु भयो?
मानसिक त अब सानैबाट त्यो कस्तो हुन्छ भने त्यो सानैबाट त्यो भ्रूण चाहिँ यहाँ बसेको थियो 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 थियो।
सानैबाट थियो, पहिल्यैबाट थियो, सानैबाट थियो। कुनै एउटा समयमा नेपाली लोक संस्कृतिमा एउटा नेपाली लोकगीतहरूको अथवा चाहिँ लोककला संस्कृतिको डिमान्ड थियो कुनै बेला, तर अहिले पछिल्लो समयमा यो भाइरल टिमहरू आएको छ कि एउटा रोग जस्तै भनौँ न, त्यसले कतिको विकृति ल्याए जस्तो लाग्छ तपाईँलाई?
भाइरल भन्ने शब्द आफैमा रोग होइन होला, औषधि पनि होला होइन।
हजुर
अब कस्तो हुन्छ भने कला विशेष त म कुन पेसामा छु भन्ने बुझिरह्यो भने राम्रै हुन्थ्यो, नबुझिकन एकैचोटिमा चाहिँ किन म गर्छु भनेर आउनु र म दुई दिन मात्रै हल्लाचल्ला चलाउँछु भनेर आउनु फरक छ। त्यस कारणले म त्यो खासै अरूलाई यो कुरा के म भन्न चाहन्न, तर यो जुन तपाईँले शब्द प्रयोग गर्नुभयो यो रोग जस्तै भन्नुभयो,
हजुर। रोग जस्तो भन्दा पनि कस्तो भने जस्तो कला गला हुनेको लागि त यो राम्रो छ होइन, तर कला गला नहुनेहरू जस्तो कहीँ चाहिँ खाना खाएको, कतै चाहिँ पौडन गएको, कहीँ चाहिँ कहीँ बोलेको, त्यसपछि गएर कहीँ चाहिँ घरमा झगडा भएको, बुढाबुढीको झगडा भएको, त्यस्तो कुराहरू पनि आएर अलिकति लोक संस्कृतिलाई, लोक बजारलाई यो युट्युबमा चाहिँ अनावश्यक रूपमा यस्ता घटनाहरू आइरहँदाखेरि त लोक बजारलाई त अलिकति असर गरेको छ नि त।
सही कुरा हो। हेर्दै गयो भने पूर्णिमाको जुनमा पनि दाग देखिन्छ होइन।
देखिन्छ।
आँधी खोलाको पानी सधैँ समिलो हुन्छ भन्न सकिन्न, धमिलो पनि हुन्छ, त्यसको पनि मौसम चाहिन्छ, बर्खा लाग्नुपर्छ धमिलो हुनलाई होइन।
हजुर
त्यस्तै गरी हर कुराहरूमा त्यस्तो चिजहरू त आउँछन्, तर त्यो छानेर हेर्ने, मैले राम्रो चिज दिएँ भने दर्शकबाट ताली नै पाउँछु, अलिकति मिस्टेक भयो भने म गाली नै पाउँछु।
हजुर
कोही गाली पाएर पनि चलेकै छन्, ताली पाएर पनि चलेकै छन् होइन।
हजुर
तर अलिकति भने यो कोभिडले गर्दाखेरिमा मेला महोत्सवहरू कतिपय कलाकार त मेला महोत्सवमै निर्भर पनि हुनुहुन्छ होइन।
हजुर हजुर
त्यसले गर्दा असर त परेकै छ नै।
धेरै।
त्यस कारणले अब कोही मेलामा कोही स्टेजदेखि स्टुडियोसम्म दुवैतिर पनि छन् होइन।
हजुर हजुर
त्यस कारणले अहिले मेला महोत्सव नलागेको हुनाले त्यसको तिर्सना चाहिँ यो लाइभ जरिए मेटाइदिएको छ होइन।
हजुर
अब हामी गएर ट्र्याकमा गीत गाउँछौँ, गाउँथ्यौँ पहिला पहिला स्टेजमा होइन।
हजुर
अब यो लाइभ बाजाले गर्दाखेरिमा प्रत्यक्ष म्युजिसियन राखेर लाइभ दोहोरी गाउँदाखेरिमा त्यसको छुट्टै मजा, सायद दर्शक श्रोतालाई पनि त्यो लाइभ बाजाको मजा बानी परिसकेको छ। सायद ट्र्याक बजाउनु नपर्ला, किनकि लाइभ बाजा नै उहाँहरूबाटै डिमान्ड हुन्छ जस्तो लाग्छ मलाई। किनकि त्यसले गर्दा एउटा म्युजिसियन र भोकलिस्ट, एउटा स्वर र बाजाको तालमेल चाहिँ उहाँले बुझिसक्नु भएको छ। अब स्वर र बाजा बजाउने वाद्यवादक कलाकार साथीहरू र स्वर लिएर जाने गायक गायिकाहरूले चाहिँ वाद्यवादनमा खाँचो पर्छ जस्तो लाग्छ कि त्यसले चाहिँ एउटा एक किसिमको त्यो प्रगति चाहिँ भएको छ। तर यो बिचमा जति पनि भाइ बहिनीहरू आउनु भएको छ, अलिकति नयाँ नयाँ भाइ बहिनीहरूमा कता कता इगोपन पनि देखिन्छ भन्नाले एकले अर्कालाई त्यति सपोर्ट नगरेको जस्तो। जस्तै मेरो पालामा के हुन्थ्यो भने मेरो सर्कलका साथीहरू सबै यो क्षेत्रमा अहिले पनि हुनुहुन्छ, ठुल्ठुलो जिम्मेवारी लिएर बस्नुभएको छ।
हजुर
जस्तै रमेश विजी सर हाम्रो प्रेसिडेन्टको अध्यक्षज्यू हुनुहुन्छ, बद्री पङ्गिनीज्यू हुनुभयो।
हजुर,
त्यस पछाडि आएर धेरै साथीहरू हामी के गर्थ्यौँ त एकअर्कामा सल्लाह गरेर मात्रै एल्बम निकाल्ने गरिन्थ्यो अथवा गीत बनाएर सुनाइन्थ्यो। अहिले त गीत त तपाईँले मनमै बनाउने हो, मनमै राख्ने हो, अनि रेकर्डिङ भएर बजारमा आएपछि मात्रै भन्ने हो, त्यस्तो छ त्यो जमाना छ।
मनमै राख्ने।
त्यस कारणले एकअर्कामा हामी रिसको भावनाले भन्दा पनि, प्रतिस्पर्धाको भावनाले भन्दा पनि एउटा सहायक साथीको सहयोगीको भावनाले आइदिएको भएदेखि अझ राम्रो हुन्छ। नत्र भने है उसको गीत चल्यो मेरो चलेन हतोत्साही हुने त्यस्तो खालकोले चाहिँ अलिकति बजार चाहिँ बिगार्छ। त्यसलाई के भन्छ नि, आफ्नो सङ्गीतमा चाहिँ मेहनत हुन्न, मेलोडीमा शब्दमा कतै मेहनत नहुन सक्छ। मेहनत गरेको चिज जसै पनि राम्रो हुन्छ।
हजुर, अहिले पछिल्लो समयमा लोक बजारमा अलिकति विकृति पनि आएको छ, जस्तो बोल्न नहुने शब्दहरू अथवा घरको परिवारसँग बसेर हेर्न नहुने गीतहरू पनि आएका छन्, हेर्न नहुने शब्दहरू पनि प्रयोग भएका छन्। यो पछिल्लो समयमा दुर्गेश थापाको गीतमा पनि अलिकति त्यो देखियो, त्यो भाव देखियो। तर त्योभन्दा विकृति आएका गीतहरू पनि थिए, विकृति भन्नाले अपशब्द प्रयोग भएका गीतहरू पनि थिए, तर सजायको भागीदारी त उहाँ मात्रै हुनुभयो नि त। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो मेरो व्यक्तिगत धारणा भन्दा नि यो संस्थागत धारणाहरू पनि आयो होला नि होइन।
हजुर
त्यो मैले अघि नै भने यो सबै छुट्याएर हेर्ने जिम्मा श्रोता दर्शकको हुन्छ। म एउटा व्यक्ति बोल्नु त्यति राम्रो ठान्दिनँ मैले, किनभने म मेरो काम गरिरहेको छु, सबैले आफ्नो काम गरिराख्नु भएको छ, आफ्नो पेसालाई सही तरिकाले चलिराख्नु भएको छ।
हजुर हजुर हजुर, धेरै धेरै दर्शकहरूले त्यही भन्नुभएको छ कि जस्तो विकृति आएको छ, सबैले यो शब्दहरू युज गर्नुभएको छ।
एउटा मात्र दोषी होइन। जस्तै म एकजना बहिनीसँग गीत गाएको थिएँ, हाम्रो अमृता के भन्ने बहिनीसँग, एउटा शब्दका बहिनीले गाउनुभएको थियो, त्यो अलिकति त्यस्तै खाले शब्द थियो। त्यो शब्दले गर्दाखेरि मसँग गाएको हुनाले बहिनीलाई माफी माग्न नलागिकन म आफै गएर चाहिँ माफी मागेको छु प्रतिष्ठानमा।
हजुर,
हाम्रो मेरो प्रिय मित्र बद्री पङ्गिनीज्यूले भन्नुभयो कि तँ आएछ यस्तो गीत गाउनुहुन्न, श्रोता दर्शकलाई अलिकति केही भनिदिनु पऱ्यो तैँले, आएर एक्सक्युज माग भन्ने कुरो गर्नुभयो बद्रीजीले। अनि म गएर चाहिँ हुन्छ होइन सर यार, मैले चाहिँ अब बहिनीले गाउनुभएको शब्द चाहिँ तर चाहिँ म माग्छु, किनभने त्यो टिमको म पनि एउटा सदस्य भएको नाताले म गएर एउटा अग्रज भन्दा नि एउटा टिमको चाहिँ जिम्मेवार व्यक्ति भएको हुनाले म आउँछु बद्री भनेर चाहिँ उतिखेर आएर मैले चाहिँ गएर मैले दिइहालेँ, माफ गर्नु होला, श्रोता दर्शकसँग त माफ माग्नु होला, किन गल्ती गरेपछि त आफूले टिमले गरेको पनि त्यसमा त म पनि छु भन्ने हुन्छ।
अग्रज हुनुहुन्थ्यो तपाईँ। हजुर
त्यो चाहिँ मैले भनेको थिएँ। त्यस पछाडि अन्य गीतहरूलाई पनि त्यसपछि कति आयो कति आयो त्यस्तो गीत होइन, के गर्यो त खै बद्रीजी भनेको त खै यार हुँदैछ भन्नुभएको थियो, खै त अब के भइरहेको छ त्यो मलाई थाहा छैन।
हजुर
त्यस कारणले यो सबै यो कतिपय कुरो संस्थागत कुरा हुन्छन्, कतिपय कुरा अब व्यक्तिले व्यक्तिलाई आक्षेप लाउनु भन्दा नि कसले के गरिरहेछ आफूले पनि उहाँहरूले बुझ्नुहुन्छ पक्कै पनि। श्रोता दर्शक त त्यति ऊ हुनुहुन्न, तर त्यस कारणले लाटो हुनुहुन्न नि पक्कै नै, उहाँहरू जजमेन्ट नै उहाँहरू हो।
हजुर।
त्यस कारणले म यो व्यक्तिले यो गर्यो, ऊ व्यक्तिले यो गर्यो भन्ने पक्षमा चाहिँ म लाग्दिनँ। म आफ्नो कर्म निरन्तर गरिरहेको छु ताकि मेरो लागि सबै उत्तिकै मिलनसार उत्तिकै आत्माको हुनुहुन्छ। त्यस कारणले अब संस्थागत रूपहरूमा केही निर्णयहरू होलान् जस्तो लाग्छ मलाई। जस्तै मैले गाएका गीतहरू पनि मैले सबै राम्रो छन् त कहाँ भन्छु र, मैले गाएको गीत हजारौँ गीतमा मैले कोही बाध्यकारी अवस्थामा गाएको छु होला, कोही अब कमर्सियल रूपमा गाएको छु होला, कोही गीत बुझेर पनि चित्त नबुझेपछि पनि गाएको छु होला। त्यस कारणले सबै गीत मैले राम्रो गाएको छैन।
अबको लोक बजार कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? कस्तो हुनुपर्छ?
लोक बजार लोक बजार जस्तै हुनुपर्छ, लोकलाई चिनेको बजार हुनु पर्यो, हाम्रो समाजलाई चिनेको बजार हुनु पर्यो होइन, रोधी घरको मर्मलाई बुझ्नु पर्यो, भजन चुड्काको चाहिँ मर्मलाई बुझेको हुन पर्यो।
हजुर
प्रत्येक प्रत्येक जति पनि हाम्रो समाज छ, समाजसँग एकदम सम्बन्धित छ लोकगीत। सम्बन्धको समाजको एउटा, कुनै पनि समाजको एउटा मुख्य चिनारी भनेको लोकसङ्गीत हो। जस्तै हाम्रो यहाँ के छ, यो हामी अहिले जहाँ बसेका छौँ यहीँको र ठमेल चोकको लोकसङ्गीत फरक पर्न सक्छ, कोटेश्वर र बानेश्वरको लोकसङ्गीत फरक छ।
हजुर।
त्यो सुहाउँदो माटो सुहाउँदो हुन पर्यो। त्यो दिने प्रयास गऱ्यो भने अवश्य पनि बन्छ। नत्र भने यो मार्केटिङको हिसाबले मात्रै मेरो गीत चल्यो, आज ट्रेन्डिङमा छ मेरो गीत भन्ने खाले चाहिँ गयो भने हामीले सदाबहार गीत कहिले खोज्ने त, कालजयी गीतहरू कहिले खोज्ने त? ट्रेन्डिङ त भोलि नहुन सक्छ, तर सदाबहार कालजयी गीतहरू खोज्नुतिर लाग्नु पऱ्यो भन्ने मेरो आशा हो। अब तर सबैले आफ्नो तरिकाले गर्दै जानुभएको छ, सबै राम्रै भइरहेको छ अहिलेसम्म, चित्त दुखाइ खासै छैन।
तपाईँले धेरै दर्शकहरूको मन जित्नु भएको छ, तर सबै गायकहरूले सबै दर्शकको मन जित्न सायद कम नै सफल हुनुभएको छ। यसमा दर्शकको मन जित्नको लागि मैले विशेष गरेर यो व्यवहारमा अथवा चाहिँ मेरो यो बानी व्यवहारमा मैले सुधार गरेको छु अथवा यो व्यवहार मैले देखाएको छु भन्ने कस्तो कुन चाहिँ लाग्छ तपाईँलाई? कुन बानीले गर्दा तपाईँले दर्शकको मन जित्न सफल हुनुभएको छ?
खै मेरो बानी त म आफैले कसरी भन्न सक्छु र, मेरो त कुन चाहिँ बानी राम्रो कुन चाहिँ बानी नराम्रो थाहै छैन। अब देखाएको कुरो फ्याट्टै भन्ने बानी छ होइन, मनमा कुरा राख्यो भने उकुस र मुकुस भएर आउँछ, कतिखेर भनौँ होला जस्तो लाग्छ, म फेरि प्रत्यक्ष भन्न मन लाग्छ।
हजुर।
खासै मेरो त्यो बानी म आफूले आफ्नो बानी आफ्नो के हो कि मलाई थाहै छैन।
तपाईँको पछिल्लो समयमा आएका केही गीतहरूको बारेमा चर्चा गरिदिनुहोस् न।
धेरै छन् अब अडियो के अरे रेकर्डिङदेखि लिएर लाइभ दोहोरीसम्मका गीतहरू।
हजुर, पछिल्लो समयमा चर्चा कमाएको गीत।
खै अब गाएर छोडिदिने हो, कुनले चर्चा कमाएको छ त्यो थाहा हुन्न होइन। अब कुन ट्रेन्डिङ, अब त ट्रेन्डिङको जमाना छ होइन, कुन चाहिँ ट्रेन्डिङमा परेको छ त्यो पनि थाहा हुँदैन। हेर्न त हेरिन्छ, अब हेर्ने फुर्सद पनि हुँदैन होइन। अब सबै गीतहरू उत्तिकै राम्रो छन् त मैले भन्दिनँ, तर श्रोता दर्शकहरूले कसरी हेर्नु भन्छ। अब म चाहिँ के भन्छु भने पछिल्लो क्रममा आउँदै गर्छन् आज पनि, अब त्यो एक दिनमै अब 3-4 वटा गीत रिलिज हुन्छन् अहिले लाइब्रेरीहरू, कुन चाहिँ राम्रो छ कुन चाहिँ राम्रो छैन भन्ने कुरो त मैले त यसरी भन्न सक्दिनँ। तर यति हो कि मेरो स्वास्थ्यले साथ दिएसम्म, मेरो चाहिँ बर्गतले भ्याएसम्म यहाँहरूसँग चाहिँ म लोकसङ्गीत मार्फत लोकदोहोरी मार्फत चाहिँ प्रत्यक्ष रूपमा नभए पनि सङ्गीतको मार्फत भए पनि भेटिरहन पाऊँ, त्यति नै हो। अहिले चाहिँ म समीक्षा यो गीतलाई एउटा मात्रै गीतलाई समीक्षा गरिरहँदाखेरिमा यो गीत राम्रो छ भनिरहँदाखेरिमा म हजारौँ गीतलाई चाहिँ छायामा पारेर कसरी बोलौँ होइन।
हजुर, एउटा गीत सानो टुक्का सुनाइदिनु, मैले फर्काइदिएँ।
त्यस कारण कतै कुनै ठाउँ छ र चोखो ठाउँ छ र चोखो, अछुत भन्ने जातैले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु।
ए म त परे बाहुन कि छोरी, बाहुन कि छोरी, मेरो माया स्वीकार छौ कसरी, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु, मैले छोको छु। बाहुन कि छोरी, बाहुन कि छोरी, मेरो माया स्वीकार छौ कसरी, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु, मैले छोको छु, यो खोलीको पानी कोही नखानु, मैले छोको छु।
यस, धन्यवाद बहिनी।
हस्, धेरै धेरै धन्यवाद दाइलाई।
अब यो प्रसङ्गहरू धेरै लामो हुन्छन् होइन। अब हाम्रो जेनेरेसनमा हामी कामना गरौँ मानव मानव हो भन्ने सोच सबैले अङ्गीकार गरौँ। र यो बिचमा मैले न्युजहरू पनि सुनेको छु, बहिनीको धेरै प्रगति भएको छ होइन।
हस्, thank you दाइ।
तपाईँ एउटा व्यक्ति एक कला अनेक मध्येमा पर्नुहुन्छ।
हस्, thank you.
तपाईँ राजनीतिकर्मी पनि हुनुहुन्छ, तपाईँ आरजे विजय पनि गर्नुहुन्छ, मोडलिङ पनि त्यति राम्रो छ, गायकी पनि राम्रो छ। अस्ति भर्खरै मसँग लाइभ दोहोरी पनि गाउनुभयो, मलाई हायल कायल पनि बनाउनु भयो तपाईँले, होइन?
Thank you हजुर।
पहिलोचोटि नै हायल कायल गराउने मध्येमा तपाईँ पनि पर्नुभयो, होइन? गलबन्दी रोधी घरमा।
हजुर।
त्यस पछाडि अब हुँदा हुँदै अब जिल्लावासीको नाताले हेर्नुपर्दा साली पनि पर्नुभयो स्याङ्जामा, होइन? ढकलथोक मामाले, होइन?
हजुर हजुर।
जे होस्, जहाँ भए नि जस्तो अवस्थामा रहे पनि तपाईँ हाँसिरहनु होला, खुसी रहनु होला।
Thank you दाइ, हजुरको माया पाइरहेदेखि।
संसारमा मुस्कान जस्तो ठुलो औषधि केही पनि छैन, होइन? मुस्कान नै सर्वशक्तिमान हो। जति पिर परे पनि मन्द मुस्कान दिइरहनु होला। अब श्रोता दर्शकहरूलाई त्यही भन्न चाहन्छु। र अन्तमा नजिकिँदै गरेको हिन्दू नारीहरूको महान चाड तिज, हरितालिका तिजको यहाँहरू सम्पूर्णलाई, जति पनि चेलीबेटीहरू हुनुहुन्छ देश विदेशमा, यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु।
हस्,
स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सङ्गीतमय जीवन बिताउनुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद सर्वप्रिय लोकप्रिय गायक आदरणीय दाजु राजु परियार दाईलाई यो अमूल्य समयको लागि। हाम्रो कार्यक्रम अन्तिमसम्म हेरेर सिमरिक खबर च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। साथै तपाईँको मिठो प्रतिक्रियाको पनि हामी आशा गर्दछौँ। भन्दै अर्को बसाइसम्मको लागि बिदा माग्न चाहन्छु। म पवित्र काफ्ले, धन्यवाद।